परमेश्‍वरका दैनिक वचनहरू। परमेश्वरको कार्य बुझ्नु भनेको सजिलो कुरा होइन। तेरो खोजीमा तसँग मापदण्डहरू र उद्देश्य हुनुपर्छ। तैले साँचो मार्ग कसरी खोज्ने भन्ने बारे जान्नुपर्छ। यो सही मार्ग हो कि होइन र यो परमेश्वरको कार्य हो कि होइन भन्ने कसरी मापन गर्ने सो जान्नुपर्छ। साँचो मार्ग खोज्ने सबैभन्दा आधारभूत सिद्धान्त के हो? यस मार्गमा पवित्र आत्माको कार्य छ कि छैन? यी शब्दहरू सत्यताको अभिव्यक्ति हुन् कि होइनन्? को प्रमाणित भएको छ र यसले तेरो लागि के ल्याउँछ भनी तैले हेर्नुपर्छ। साँचो मार्ग र झुटो मार्ग बीचको भिन्नता छुट्याउनको लागि आधारभूत ज्ञानका धेरै पक्षहरू चाहिन्छ, जसको सबैभन्दा आधारभूत पक्ष भनेको त्यसमा पवित्र आत्माको कार्य उपस्थित छ कि छैन भनी बताउनु हो। किनकि परमेश्वर माथिको मानिसहरूको विश्वासको सार तत्त्व भनेको परमेश्वरको आत्मामाथिको विश्वास हो र यो देह नै परमेश्वरको आत्माको वासस्थान भएकोले देहधारी परमेश्वरमाथिको तिनीहरूको विश्वास पनि हो, जसको अर्थ यो हो कि यस्तो विश्वास भनेको अझै आत्मामाथिको विश्वास हो। आत्मा र देह बीचमा भिन्नता छ, तर यस देह आत्माबाट आएको हुनाले र वचन देह हुन आएकोले मानिसले जे विश्वास गरे पनि त्यो परमेश्वरको अन्तर्निहित सार तत्त्व नै हो। त्यसैले यो साँचो मार्ग हो कि होइन भनेर छुट्याउँदा सबैभन्दा मुख्य कुरा तैले यसमा पवित्र आत्माको कार्य छ कि छैन भन्ने कुरा हेर्नुपर्छ। त्यसपछि तैले यस मार्गमा सत्यता छ कि छैन हेर्नुपर्छ। सत्यता भनेको सामान्य मानवत्वको जीवन स्वभाव हो। भन्नुको मतलब यो त्यो कुरा हो जुन परमेश्वरले सुरुमा मानिसलाई सृष्टि गर्नुहुँदा ऊबाट माग गर्नुभएको थियो, जस्तो कि मानव भाव, अन्तर्दृष्टि, बुद्धि र मानिस हुनुको आधारभूत ज्ञान लगायत सामान्य मानवत्वको सम्पूर्णता। अर्थात् यस मार्गले मानिसहरूलाई सामान्य मानवत्वको जीवनमा डोर्याउन सक्छ कि सक्दैन। बोलिएको सत्यता सामान्य मानवत्वको यथार्थ अनुसार माग गरिएको छ कि छैन। यस सत्यता व्यवहारिक र वास्तविक छ कि छैन र यो सर्वसमय सापेक्षिक छ कि छैन भनी तैले हेर्नुपर्छ। यदि सत्यता छ भने यसले मानिसलाई सामान्य र वास्तविक अनुभवहरूमा अग्रसर गराउन समर्थ हुन्छ। यसको साथै मानिसहरू पहिलाभन्दा अझै सामान्य हुन्छन्। तिनीहरूको मानव भाव पहिलाभन्दा अझ पूर्ण हुन्छ। शरीरमा तिनीहरूको जीवन र आत्मिक जीवन पहिलाभन्दा अझ व्यवस्थित हुन्छन् र तिनीहरूको भावनाहरू पहिलाभन्दा अझ सामान्य हुन्छ। यो दोस्रो सिद्धान्त हो। एउटा अर्को सिद्धान्त छ जुन मानिसहरूसँग परमेश्वरको बारेमा बढ्दो ज्ञान छ कि छैन र यस्तो कार्य र सत्यता अनुभव गर्दा यसले तिनीहरूमा परमेश्वरप्रतिको प्रेमको निम्ति प्रेरणा दिन सक्छ कि सक्दैन र तिनीहरूलाई पहिलाभन्दा अझ परमेश्वरको नजिक ल्याउँछ कि ल्याउँदैन भन्ने हो। यसमा यो नै साँचो मार्ग हो कि होइन भनी यसलाई मापन गर्न सकिन्छ। सबैभन्दा आधारभूत कुरा यो मार्ग अलौकिक भन्दा पनि व्यवहारिक छ कि छैन र यसले मानिसको जीवन प्रदान गर्न समर्थ छ कि छैन भन्ने हो। यदि यो यी सिद्धान्तहरूसँग मिल्छ भने यही मार्ग सत्य मार्ग हो भन्ने निष्कर्ष निकाल्न सकिन्छ। तिमीहरूको भावी अनुभवहरूमा अन्य मार्गहरू स्वीकार गराउनको लागि म तिमीहरूलाई यी कुराहरू भन्दिन, न त भविष्यमा अर्को नयाँ युगको कार्य हुनेछ भनी पूर्वानुमानको रूपमा नै भन्छु। म ती भन्छु ताकि तिमीहरू आजको मार्ग नै साँचो मार्ग हो भन्ने कुरामा निश्चय हुन सक, ताकि तिमीहरू आजको कार्यमा आफ्नो विश्वासमा आंशिक रूपमा मात्र पक्का हुने छैनौ, र यसमा अन्तर्दृष्टि पाउन असमर्थ हुने छैनौँ। निश्चित हुनुको बावजुद पनि अझै धेरैजना अन्योलमा पछ्याउँछन्। यस्तो निश्चयतामा कुनै सिद्धान्त हुँदैन र यस्ता मानिसहरू चाँडो वा ढिलो निमित्तान्न हुनुपर्छ। आफ्नो पछ्याइमा विशेष गरी उत्सुक भएकाहरू समेत पनि 3 भाग निश्चित र 5 भाग अनिश्चित हुन्छन्, जसले देखाउँछ कि तिनीहरूसँग कुनै जग छैन। तिमीहरूको क्षमता अति कमजोर छ र तिमीहरूको जग अति सतही छ, त्यसैले तिमीहरूसँग फरक छुट्याउने समझ नै छैन। परमेश्वरले आफ्नो कार्य दोहोर्याउनुहुन्न। उहाँले त्यस्तो कार्य गर्नुहुन्न जुन यथार्थ परक हुँदैन। उहाँले मानिससँग अत्याधिक मागहरू गर्नुहुन्न र उहाँले यस्तो कार्य गर्नुहुन्न जुन मानिसको भावभन्दा पर हुन्छ। उहाँले गर्नुहुने सबै कार्य मानिसको सामान्य भावको हदभित्र हुन्छ र यसले सामान्य मानवत्वको भावलाई उछिन्दैन र उहाँको कार्य मानिसको सामान्य आवश्यकताहरू अनुसार गरिन्छ। यदि यो पवित्र आत्माको कार्य हो भने मानिसहरू पहिलाको भन्दा अझ बढी सामान्य बन्छन् र तिनीहरूको मानवत्व पहिलाको भन्दा अझ अधिक सामान्य हुन्छ। मानिसहरूले तिनका भ्रष्ट शैतानी स्वभावको बारे र मानिसको सारबारे बढ्दो ज्ञान हासिल गर्छन् र तिनीहरूले सत्यताको लागि पहिलेको भन्दा अझ ठूलो तिर्सना पनि राख्छन्। भन्नुको मतलब मानिसको जीवन वृद्धि हुन्छ र वृद्धि हुन्छ र मानिसको भ्रष्ट स्वभाव झन झन धेरै परिवर्तनको सक्षम बन्छ। यी सबैको अर्थ परमेश्वर मानिसको जीवन बन्नुहुन्छ भन्ने हो। यदि कुनै मार्गले मानिसको सारका ती कुराहरू प्रकट गर्न असक्षम छ, मानिसको स्वभावलाई परिवर्तन गर्न असक्षम छ र यसको साथै मानिसहरूलाई परमेश्वरको सामुन्ने ल्याउन वा परमेश्वरको बारेमा तिनीहरूलाई साँचो समझ दिन असक्षम छ र तिनीहरूको मानवत्वलाई अझ पहिलाको भन्दा पनि बढी खस्कने बनाउँछ र तिनीहरूको भाव अझ पहिलाको भन्दा असामान्य बनाउँछ भने यो मार्ग सत्य मार्ग हुँदै होइन र यो दुष्टात्माको कार्य वा पुरानो मार्ग हुन सक्छ। छोटकरीमा यो पवित्र आत्माको वर्तमान कार्य हुन सक्दैन। तिमीहरूले यी सब वर्ष परमेश्वरमा विश्वास गरेका छौ, तापनि तिमीहरूसँग साँचो मार्ग र झुटो मार्गको बीचमा फरक छुट्याउनको लागि वा यस सत्य मार्ग खोजी गर्नको लागि यस सिद्धान्तको बारे अलिकति पनि ज्ञान छैन। अधिकांश मानिसहरू यी कुराहरूमा रुचि समेत राख्दैनन्। तिनीहरू केवल त्यही जान्छन् जहाँ बहुसंख्यक जान्छन् र त्यही दोहोर्याउँछन् जे बहुसंख्यकले भन्छन्। यो व्यक्ति कसरी साँचो मार्ग खोज्ने व्यक्ति हो? यस्ता मानिसहरूले साँचो मार्गलाई कसरी पत्ता लगाउन सक्छन्? यदि तिमीहरूले यी विभिन्न मुख्य सिद्धान्तहरू बुझ्छौ भने जेसुकै भए तापनि तिमीहरू धोकामा पर्ने छैनौ। आज यो महत्त्वपूर्ण छ कि मानिसहरूले भिन्नता छुट्याउन सकुन्। सामान्य मानवत्वद्वारा धारण गरिनुपर्ने कुरा यही हो र मानिसहरूले आफ्नो अनुभवमा धारण गर्नुपर्ने कुरा यही हो। यदि आज पनि मानिसहरूले पछ्याउने क्रममा अझै पनि केही भिन्नता छुट्याउन सक्दैनन् र यदि तिनीहरूको मानव भाव अझै वृद्धि भएको छैन भने मानिसहरू अति मूर्ख छन् र तिनीहरूको खोजी गलत र भ्रष्ट भएको छ। आज तेरो खोजीमा अलिकति पनि भिन्नता छैन र तैले भने जस्तै यो सत्य होला कि तैले सत्य मार्ग पत्ता लगाएको छस्, तर के तैले यसलाई प्राप्त गरेको छस्? के त केही छुट्याउन समर्थ भएको छस्? यस सत्य मार्गको सार तत्त्व के हो? यस सत्य मार्गमा तैले सत्य मार्ग प्राप्त गरेको छैनस्?
तैले सत्यताको कुनै कुरा प्राप्त गरेको छैनस्। भन्नुको मतलब तैले त्यो कुरा हासिल गरेको छैनस् जुन परमेश्वरले तँबाट माग गर्नुहुन्छ, र यसरी तेरो भ्रष्टतामा कुनै परिवर्तन भएको छैन। यदि तैले यसरी नै खोजी जारी राखिस् भने त अन्तत निमित्यान्न हुनेछस्। यस दिनसम्म पछ्याएको हुनाले तैले समातेको मार्ग सही मार्ग हो भन्ने कुरामा त निश्चित हुनुपर्छ र अब उपरान्त कुनै शङ्का गर्नु हुँदैन। केही झिना मसिना मामिलाहरूको कारण धेरै मानिसहरू सदैव अनिश्चित हुन्छन् र सत्यताको पछि लाग्न छोड्छन्। यस्ता मानिसहरू ती हुन् जोसँग परमेश्वरको कार्यको विषयमा कुनै ज्ञान हुँदैन। तिनीहरू ती हुन् जसले अन्योलमा परमेश्वरलाई पछ्याउँछन्। ती मानिसहरू जसलाई परमेश्वरको कार्यको बारेमा थाहा हुँदैन, ती उहाँसँग घनिष्ठ हुन वा उहाँको गवाही दिन असक्षम हुन्छन्। म तिनीहरूलाई परामर्श दिन्छु जसले आशिषहरू मात्र खोज्छन् र जति सक्दो चाँडो सत्यतालाई पछ्याउन अस्पष्ट र अमूर्त कुरा मात्र पछ्याउँछन्, ताकि तिनीहरूको जीवनले अर्थ पाउन सकुन्। अब उपरान्त आफैलाई मूर्ख नबनाओ।